नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। यातायात क्षेत्रका साना बिचौलियादेखि दीपक भट्टसम्मलाई सरकारले अनुसन्धानको दायरामा तानेको छ। सामान्य ठगीदेखि अरबौंको शङ्कास्पद कारोबारसम्मका घटनाले राज्यको आर्थिक अनुशासन कति कमजोर छ भन्ने देखाउँछ। तर वास्तविक चुनौती भनेको ठुला माछाहरू हुन्। उनीहरू राजनैतिक शीर्ष नेताहरूसँगको सेटिङ मार्फत राज्य सत्तालाई नै नचाउने डिप स्टेट हुन्। दीपक जस्ता विवादास्पद व्यापारीको हात हतियार खरिद घोटाला, पुनर्बिमा नीति फेरबदल, जलविद्युत परियोजनामा कमिसन जस्ता धेरै काण्डहरू सार्वजनिक हुनुले नै यो जालो कति डरलाग्दो छ भन्ने प्रमाणित गर्छ। यिनै ठुला विवादास्पद व्यापारीहरूले शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड जस्ता नेताहरूसँगको पहुँच प्रयोग गरेर ठेक्का, लाइसेन्स र नीतिगत निर्णय आफ्नो पक्षमा पार्ने गरेको आरोप छ। यदि सरकारले यी प्रकरणलाई पूर्ण रूपमा टुङ्गोमा पुर्याएर दोषीलाई कारागार पठाउन सकेन भने कानुनभन्दा माथि कोही पनि छैन भन्ने नारा खोक्रो साबित हुनेछ। यो सरकारले सानालाई कारवाही गरेर ठुलालाई उन्मुक्ति दिने पुरानो प्रवृत्ति दोहोर्यायो भने जनताको विश्वास गुम्नेछ। वास्तवमै राजनैतिक संरक्षणमा राज्य लुट्नेहरूलाई कानुनी कारवाही गर्न सकियो भने नेपालमा सुशासनको नयाँ अध्याय सुरु हुन सक्छ। ठुला बिचौलियाहरू त्रसित बन्ने र राज्यको पैसा जनताकै हितमा खर्च हुने वातावरण बन्नेछ। अब वास्तविक परीक्षा सरकारको इच्छा शक्तिमा निर्भर छ। सत्ता र शक्तिको आडमा लुट मचाउनेहरूलाई सजाय दिने कि उन्मुक्ति, यसैमा सरकारको नियत र आगामी गन्तव्य निर्धारण हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। एमाले अध्यक्ष ओलीको पक्राउ विरुद्ध चरणबद्ध आन्दोलन घोषणा। पक्राउको 4 दिनसम्म बयान नलिँदा सरकारमाथि प्रश्न र शङ्का, राजनीतिक प्रतिशोध भन्दै असन्तुष्टि व्यक्त।
विरोध पत्र बुझाउने कार्यक्रमहरू देशैव्यापी रूपमा उत्साहजनक रूपमा सम्पन्न भएका छन्।
प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा 3 अध्यादेश पेश गरिने, सभामुख र उपसभामुख निर्वाचन प्रक्रिया सुरु गर्ने विषय प्राथमिकतामा, बैठकको तयारीबारे बुधबार दलहरूको बैठक आह्वान।
सर्वदलीय मिटिङ बस्ने गरेको छ। मूलत यस्तो मिटिङहरूले यस्तो।
निर्णायक फैसला गर्नबाट पछि हट्दै प्रधान न्यायाधीश राउत बुधबारदेखि घर जाँदै न्यायपालिकाको शुद्धिकरणको प्रतिबद्धता अभिव्यक्तिमै सीमित, उत्तराधिकारीमा भने महिलाको पदस्थापन पक्का। स्रोत साधन अभावका बीच कार्य सम्पादनमा खटिनुपर्ने बाध्यतामा प्रहरी प्रविधि र सिपयुक्त बनाउने गृहमन्त्रीको प्रतिबद्धता, तालिममै पर्याप्त प्रशिक्षण अभावको गुनासो।
खुइलेको जुत्ता, च्यातेको boot. We are going to change this.
र सर्वसाधारणलाई सेवा दिन भन्दै मकवानपुरको राक्सिङराङ गाउँपालिकाले थाल्यो घरमै सेवा प्रवाह। नागरिकता तथा राष्ट्रिय परिचय पत्र सेवा पाउँदा नागरिक दङ्ग, सेवा प्रवाह तीव्र।
परेको सबले पाइरहेको छ। कसैले ट्र्याक्टर पाए, कसैले पम्प पाए, कसैले टरेल पाइरहेको छ। हामीले अहिले पोहोर।
हामी निरन्तर न्युजमा छौँ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले एक खाले सङ्कटमा फसेको छ। आन्दोलनको आह्वान गर्दा पनि सडकमा आन्दोलनकारीहरूको सङ्ख्या न्यून हुनु र आन्दोलनको रणनीति कमजोर बन्नुले नै सङ्कट थप बलियो बनेको छ। लाखौं पार्टी सदस्य रहेको एमाले किन समर्थक र कार्यकर्ता विहीनताको स्थितिमा पुग्यो त? यो प्रश्नको जवाफ एमाले नेताहरूले खोज्ने बेला देखिन थालेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाईका लागि एमाले थप कदम चाल्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले थप कदम चाल्ने निर्णय गरेको हो। यससँगै एमाले सशक्त रूपमा सडक सङ्घर्षमा पुनः होमिने भएको छ। यसअघि पनि एमाले सडक सङ्घर्ष मार्फत अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गरेको थियो भने सरकार पक्षबाट हस्तक्षेपकारी भूमिका पनि निर्वाह भएको थियो र अब एमाले देशभरका विभिन्न जिल्लाहरूमा अथवा सदरमुकामहरूमा, राजधानीहरूमा चाहिँ प्रदर्शन गर्ने र थप दबाब दिने निर्णय गरेको छ र यसले एमाले अध्यक्ष ओलीको रिहाईमा थप बल पुग्ने पनि विश्वास गरिएको छ भने यद्यपि यो आन्दोलन जसरी भइरहेको छ, सरकार पक्षले पनि हस्तक्षेप गरिरहेको अवस्थामा कसरी अगाडि बढ्छ भन्ने प्रश्नमा भने नेताहरूले सरल रूपमा जवाफ दिएका छन् कि एमाले थप सशक्त रूपमा अध्यक्ष केपी शर्मा ओलीको रिहाईको लागि सडक सङ्घर्षमा होमिनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रक्रिया नपुर्याई पक्राउ गर्यो। जेनजी आन्दोलनका लागि बनेको आयोगको हवाला दिँदै सरकारले ओलीलाई पक्राउ गरेपछि एमाले सचिवालय बैठकले आन्दोलनको घोषणा त गर्यो, तर प्रभावकारी बन्न सकेन। सडकमा न्यून कार्यकर्ताको उपस्थिति र शीर्ष नेताहरूको अनुपस्थिति जस्ता विषयले एमालेको सडक आन्दोलन कमजोर धरातलमा देखिन्छ। कानुनी लडाईँ भने जारी छ। कमजोर जगमा उभिएको आन्दोलनलाई पुनर्सङ्गठित गर्ने भन्दै एमाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबारको सचिवालय बैठकले चैत 25 गतेदेखि जिल्ला तह हुँदै वैशाख 12 मा संघीय राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने तयारी गरेको छ।
अब हाम्रो तयारी चाहिँ आधारभूत तहदेखि नै आन्दोलनलाई सशक्त ढङ्गले उठाउने हिसाबले कार्यकर्ता परिचालित गर्दै आन्दोलनलाई सशक्त बनाउने योजनाका साथ हामी अगाडि बढेको कुरा म राख्न चाहन्छु। अबको हाम्रो आन्दोलनमा सहभागिता रहनेछ। हिजो हामीले सन्देश दिन खोजेका थियौँ। अब हाम्रो सहभागितामूलक हिसाबले व्यापक जनताको सहभागितामा आन्दोलनलाई दबावमूलक आन्दोलनका रूपमा विकसित गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ।
नेताहरूलाई विभिन्न जिम्मेवारी। सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई जिम्मेवारी पनि दिएको छ। संसदभित्र दलहरूसँग सहकारी र प्रभावकारी प्रस्तुति गर्ने जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याललाई दिइँदा बुधबार 3 बजे संसदीय दलको बैठक पार्टी कार्यालयमा बस्ने लगायतका निर्णय पनि गरिएको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न तत्कालै पार्टी केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय पनि गरिएको हो। एमाले आन्दोलनको मोडालिटी कस्तो? चैत 25 गतेसम्म जिल्ला तहमा आन्दोलन केन्द्रित बृहत भेला गर्ने, चैत 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते वडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने, वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने। सडक सङ्घर्षमा होमिएको नेकपा एमाले नेता कार्यकर्ताहरूको कमजोर उपस्थितिले आन्दोलन मत्थर भएको विश्लेषण भइरहेका छन्। के साँच्चीकै नेकपा एमालेको आन्दोलन मत्थर भएको हो त?
अहिले हामीले आकस्मिक रूपमा कार्यक्रम आयोजना गरेका कारणले कार्यक्रमहरू स्वाभाविक रूपमा चाहिँ विकेन्द्रित रूपमा हामीले आयोजना गऱ्यौँ। जिल्ला स्तरमा विरोधपत्र बुझाउने कार्यक्रमहरू देशैव्यापी रूपमा उत्साहजनक रूपमा सम्पन्न भएका छन्।
कमजोर छैन।
तपाईँ आफै पनि
शिवरात्रिमा मुढा बाल्दाखेरि चाहिँ सुरुमा झिझा बल्छ, अनि मात्रै बुढा बल्छ। अहिले झिझा बल्दैछ, मुढा बलेपछि थेग्न सक्दैन।
तपाईँ आफै पनि सडकमा सशक्त उत्राउनु भएको छैन, किन होला?
हामी उत्रिन्छौँ। पार्टीले औपचारिक रूपमा हिजोबाट मात्रै उत्रियो। हिजो बन्दी प्रत्यक्षीकरणको रिट मार्फत अध्यक्षज्यूको न्यायिक प्रक्रियामा हामी अगाडि बढ्ने क्रममा अस्तिसम्म हामी भातृ सङ्गठनहरूलाई मात्रै सडकमा उतारेका थियौँ। औपचारिक रूपमा पार्टी हिजोबाट उत्रेको छ।
एमाले निर्णायक आन्दोलन गर्ने भन्दै चालेको कदमले सफलता प्राप्त गर्न नसकिरहेको बेला सरकारले पनि पक्राउ गर्ने बाहेक केही गरेको देखिन्न। पक्राउको 4 दिन बित्दा समेत बयान नलिइराख्नुले सरकारको नियतिमाथि पनि प्रश्न समेत पेचिला बन्न पुगेका छन्। कानुनी प्रक्रिया नपुर्याई गरेको पक्राउको प्रश्नमा सरकारले कसरी जवाब दिन्छ? के सरकारले फौजदारी कानुन अन्तर्गत पक्राउ गरेको भन्दै थमाएको जरुरी पक्राउ पुर्जीपछि काठमाडौँ जिल्ला अदालतको अनुसन्धान अनुमतिलाई निरन्तरता दिन पर्याप्त प्रमाण खोज्ला? सर्वोच्च अदालतमा चलिरहेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाफ मार्फत ओली भाग्न सक्ने, प्रमाण नष्ट गर्न सक्ने आधार कारणहरू पेश गर्न सक्ला? सरकारले यसरी आफूलाई उभ्याउन नसकेमा स्थिति थप बिग्रिनेछ। नेकपा एमाले आइतबार मात्रै देशभरका 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र बुझाउँदै सडक सङ्घर्षमा होमिएको थियो र त्यसले आंशिक रूपमा देशका विभिन्न स्थानमा चाहिँ नेपाल प्रहरीसँग दोहोरो झडप पनि भएको थियो र आन्दोलन सशक्त रूपमा भने अगाडि बढ्न सकेको थिएन। यद्यपि नेकपा एमाले आगामी दिनमा अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि थप सशक्त भएर लागि पर्ने निर्णय गरेको छ र एमाले जुन खालको जेनजी आन्दोलनमा भदौ 23 र 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमाथि दमन गरेको भनेर अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले केपी शर्मा ओलीलाई शनिबार बिहान पक्राउ गरेको थियो र त्यसपछि अदालती प्रक्रियामा चलिरहेको छ यति बेला र काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थप गरेर केपी शर्मा ओलीलाई हिरासतमा राख्न अनुमति दिएको छ र नेपाल प्रहरीले यति बेला अनुसन्धान पनि गरिरहेको छ भने मुद्दा प्रक्रियाका लागि कानुनी प्रक्रिया अगाडि पनि बढाइरहेको अवस्था छ। समग्रमा भन्नुपर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाई नहुन्जेलसम्म सडक सङ्घर्ष नछाड्ने निर्णय गरेको छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, च्यासल, ललितपुर।
प्रतिनिधि सभाको पहिलो बैठकमा सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले जारी गरेको 3 अध्यादेश पेश गर्ने सहित संघीय संसद सचिवालयले सम्भावित कार्यसूची पहिचान गरेको छ। निर्वाचनपछि बस्न लागेको सभाको पहिलो बैठकका लागि सचिवालयले कार्यसूची पहिचान गरिसकेको संसद सचिवालयका प्रवक्ता एवं सहसचिव एकराम गिरीले बताएका छन्। संसद सचिवालयले यिनै एजेन्डामाथि छलफल गर्न बुधबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएको छ। संसदको अधिवेशन सुरु हुनु अघि बुधबार संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको सहभागितामा सर्वदलीय बैठक आह्वान गरिएको सहसचिव गिरीले बताएका छन्। सर्वदलीय बैठकले अधिवेशनको सभाको पहिलो बैठक सञ्चालन, प्रारम्भिक एजेन्डा चयन तथा कार्यतालिका व्यवस्थापनका विषयमा सहमति जुटाउनेछ। सभाको पहिलो बैठकले संसद नियमावली समेत तय गर्ने गरी कार्यसूची तय गरिएको उनको भनाइ छ। संसदको पहिलो बैठकमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जारी गरेको 3वटा अध्यादेश पेश गर्ने र संसदका प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गर्ने सहितको कार्यसूची पहिचान भइसकेको गिरीले जानकारी दिए। साथै सभामुख र उपसभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने विषय समेत प्राथमिकतामा रहने उनले बताएका छन्। सभा सञ्चालनको लागि सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देशीय हल पूर्ण नभएको पनि गिरीले बताएका छन्। उनले सभा हेर्न आउने दर्शक, सञ्चारकर्मी लगायत लागि सहभागी गराउने अवस्था समेत नरहेको बताएका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सर्वोच्च अदालतमा प्रधान न्यायाधीशबाट 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जान लागेका छन्। बुधबारदेखि प्रधान न्यायाधीश राउत अवकाशमा जाने भएका हुन्। सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्त नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गर्नेछन्। एक रिपोर्ट।
सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा सन् 2016मा नियुक्त भएका प्रकाशमान सिंह राउत उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका राउतको उत्तराधिकारीमा अर्का प्रधान न्यायाधीश नियुक्त नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कार्य सम्पादन गर्नेछन्। यसअघि नै सुशीला कार्कीले प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतको नेतृत्व गरिसके पनि दोस्रो पटक सपना प्रधान मल्लले महिलाबाट सर्वोच्चको नेतृत्व गर्नेछिन्। 2081 असोज 20 गते प्रधान न्यायाधीशमा नियुक्त भएका राउतले जेनजी आन्दोलनमा सर्वोच्चमाथिको आक्रमणदेखि सर्वोच्च अदालतकै पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन सम्बन्धी संवैधानिक प्रश्न र त्यसपछिको सरकारको सामना गर्दै विदा हुन लागेका हुन्। तर उनले जसरी न्यायपालिकाको विश्वास जागृत गर्ने दावी गर्दै आएका थिए, त्यसरी कार्य सम्पादन गर्नबाट भने चुके। सर्वोच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको घेराबन्दीदेखि न्यायपालिकाको शुद्धिकरणको बहससँगै हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठपछि प्रधान न्यायाधीश बन्न पुगेका राउतले न्यायपालिकाको शुद्धिकरण र सेवा प्रवाहलाई केन्द्रमा राख्ने दावी गरे। तर उनी आफ्नै अभिव्यक्तिलाई मात दिने गरी कार्य सम्पादनमा भने अघि बढ्न सकेनन्। ठूलो राजनीतिक प्रश्न र संवैधानिक व्याख्याको जिम्मेवारी मुखैमा आए पनि उनले यस्ता विषयलाई प्राथमिकतामा राखेनन्। त्यसमा थियो संसद विघटनको मुद्दा, जेनजी आन्दोलनपछि भएको संसद विघटन र सरकार निर्माणको विषयलाई लिएर सर्वोच्चले संवैधानिक व्याख्या गर्ने ठूलो अवसर प्राप्त गर्यो। तर सर्वोच्चले यसलाई प्राथमिकतामा राख्न सकेन। अवसर पूर्णत गुम्यो। यो अवसर राउतको न्याय सम्पादनको करियरमै कोसेढुङ्गा साबित हुन सक्थ्यो, तर उनले फैसला गर्न चाहेनन्। उसो त अन्य धेरै विषयका विवाद सर्वोच्चमा छन्, जुन राजनीतिक र कानुनी हिसाबले न्याय सम्पादनमा तदारुकता देखाउन आवश्यक थियो। तर उनी नियमित कर्म बाहेक जोखिम मोल्न तयार नहुँदा न्यायपालिकाको नेतृत्वमा उनी प्रशासक बाहेक निर्णायक र निर्णयकर्ताको रूपमा अघि बढ्न सकेनन्। यस्तै संविधानको धारा 284को 3 अनुसार प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा एक महिना अघि नै संवैधानिक परिषदको बैठकले नयाँ प्रधान न्यायाधीशको नाम राष्ट्रपति समक्ष सिफारिस गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक परिषदको बैठक नराखेपछि संविधानको धारा 284को 3 उल्लङ्घन भएको अवस्था छ भने नागरिक सरकारले यस्ता नियुक्तिमा काम गर्न नसक्ने भन्दै पन्छिने गरेको स्थिति पनि थियो। यद्यपि दलहरूले निर्माण गरेका सरकारले पनि यसरी संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्ने गरेका थिए। उत्तराधिकारीमा महिलालाई जिम्मेवारी।
सर्वोच्चबाट प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गर्दै विदा हुन लागेका राउतले उत्तराधिकारी भने सपना प्रधान मल्ललाई छाड्नेछन्। वरिष्ठतम न्यायाधीश मल्लले नयाँ प्रधान न्यायाधीश नियुक्त नहुन्जेलसम्म सर्वोच्चको नेतृत्व गर्नेछिन्। सर्वोच्चमा प्रधान न्यायाधीशका लागि मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदीको नाम सिफारिस भइसकेको छ। अब सरकारले संवैधानिक परिषदको बैठकबाट निर्णय लिनेछ। त्यसपछि हुने संसदीय सुनवाईले नाम अनुमोदन गरेपछि प्रधान न्यायाधीशमा नयाँ व्यक्ति आउनेछन्। त्यो बेलासम्म अब न्यायपालिकाको नेतृत्व मल्लले गर्ने निश्चित छ। न्यायालय र परम्परा। नेपालमा वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश छान्ने चलन रहेको छ। खिलराज रेग्मीले मन्त्री परिषदको अध्यक्ष र प्रधान न्यायाधीशको जिम्मेवारी वहन गरेको बाहेक न्यायपालिकाले न्याय सम्पादनमा वरिष्ठता मिचेको देखिन्न। नेपालको न्यायपालिकाको इतिहासमा रोलक्रम मिचिएको घटना नभए पनि मल्लमाथि एमालेबाट समानुपातिक सांसद बनिसकेको व्यक्ति भन्दै आलोचना हुने गर्छ। यद्यपि वरीयता क्रम मिच्ने प्रचलन नभएकाले मल्ल नै प्रधान न्यायाधीश बन्ने पात्रको रूपमा भए पनि सरकारले के गर्छ भन्ने विषय खुलेको छैन। उसो त संवैधानिक परिषदले सिफारिस गरेको व्यक्तिलाई संसदीय सुनवाई समितिले अस्वीकृत गर्न सक्ने प्रावधान समेत रहेको छ, जुन अभ्यास भने न्यून प्राय रहेको ठानिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। आन्दोलन तथा भिड नियन्त्रणको जिम्मेवारी नेपाल प्रहरीलाई छ, तर त्यस्तो जोखिमपूर्ण काममा खटिने प्रहरीसम्म आवश्यक स्रोत साधन छैन। भिड नियन्त्रण गर्न बेला बेला प्रहरीले घातक हतियारको प्रयोग गर्दा प्रदर्शनकारीको ज्यानै जाने गरेको छ। भिड नियन्त्रणका लागि आवश्यक पर्ने गैर घातक हतियार पुराना मात्रै भएका छैनन्, सकिँदै पनि गएको छ। महँगोमा हतियार किनाउन खोज्ने ठेकेदारहरूको प्रभावका कारण प्रहरीले 10 वर्षदेखि आफूलाई आवश्यक पर्ने गैर घातक हतियार ल्याउन होइन, प्रहरीलाई चाहिने राम्रो लत्ता कपडा समेत खरिद गर्न सकेको छैन। एक रिपोर्ट।
राज्यको उपस्थिति र नागरिकको सुरक्षाको पहिलो भरोसा नेपाल प्रहरी। तर बाहिरबाट कडा देखिने यो सुरक्षाको खम्बा भित्रभित्रै कति खोक्रो भइसकेको छ भन्ने दृश्य हालै प्रहरी प्रधान कार्यालयमा देखिएको छ। जब गृहमन्त्री सुदन गुरुङले आफ्नै सुरक्षामा खटिएका जवानको उद्रिएको लुगा र खुइलेको बुट देखे, तब उनले हुलिया परिवर्तनको कुरा उठाए।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातिएको boot. We are going to change this, we will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड।
आफ्नो संगठनको दयनीय अवस्था र जवानहरूको फाटेको वर्दी सम्झँदा प्रहरी महानिरीक्षक दानबहादुर कार्की सार्वजनिक कार्यक्रममै भावुक बने। उनको त्यो आँसु केवल भावनाको मात्रै थिएन, त्यो त वर्षौंदेखि बजेट र स्रोत साधनमा उपेक्षित सुरक्षा निकायको पीडा थियो। अझ भदौ 24 को विध्वंसमा प्रहरीको लत्ता कपडा समेत गायब पारिएकाले वर्दीहरूको अभाव बढेको छ।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
समस्या वर्दीमा मात्रै सीमित छैन। पछिल्लो एक दशकदेखि नेपाल प्रहरी कामचलाउ प्रविधिमा टिकेको छ। निर्वाचन गराउन सेनासँग पेस्तोल सापट माग्नुपर्ने र भिड नियन्त्रण गर्न म्याद सकिएका अश्रु ग्यास प्रयोग गर्नुपर्ने बाध्यतामा प्रहरी छ। निर्वाचन गराउन सेनासँग पेस्तोल सापटी माग्ने होस् अथवा भिड नियन्त्रणमा गैर घातकको सट्टा घातक हतियार प्रयोग हुनुको एउटै कारण हो, प्रहरीले 10 वर्षदेखि आफूले खोजिरहेको साधन पाएको छैन। प्रहरीले पछिल्लो समय 2079 सालमा 1175 थान भिड नियन्त्रणमा प्रयोग हुने सिल ढाल र 1860 हेलमेट खरिद गरेको थियो। त्यसबाहेक पछिल्लो एक दशकमा जम्मा 40,000 सेल टियर ग्यास उसले पाएको छ, जबकि प्रहरीका लागि तत्काल 3 लाख सेल रबर बुलेट आवश्यक छ। 2080 पुस 3 गते प्रहरी प्रधान कार्यालयले आफूलाई चाहिने 21 प्रकारका साधन उपलब्ध गराउन माग गर्दै गृह मन्त्रालयमा पत्रचार गरेको थियो, जसमा सवारी साधनदेखि भिड नियन्त्रणमा प्रयोग हुने सामग्रीसम्म छन्। हरेक दिनजसो हुने आन्दोलन तथा प्रदर्शनमा सबैभन्दा धेरै प्रयोग हुने टियर ग्यास हो, तर नेपाल प्रहरीले 3 वर्ष यता एक सेल पनि टियर ग्यास खरिद गरेको छैन। भएको टियर ग्यास पनि म्याद सकिएर प्रयोग गर्न नसकिने अवस्थामा पुगेको छ। भिडमा प्रयोग गर्दा मान्छेको ज्यान नजाने र प्रहरीकै तालिममा प्रयोग गरिने रबर बुलेट खरिद नभएको 8 वर्ष भयो। 2075 सालमा 25,000 रबर बुलेट किनेको प्रहरीले अहिले 3 लाख माग गरेको छ। गोलीको जस्तै आवाज आउने तर वास्तविक गोली नहुने ब्ल्याक राउन्ड 1 लाख खरिद गर्नुपर्नेछ। त्यस्तै टियर ग्यास 24,000 थान, भिड नियन्त्रण गियर 8800 थान र प्रहरीको सुरक्षामा प्रयोग हुने सिल्ड 8800 माग गरेको एक वर्षभन्दा बढी भयो। प्रहरीले कामचलाउका लागि म्याद सकिएकै सामानको प्रयोग गर्दै आएको छ। प्रहरीले सवारी साधन, भिड नियन्त्रणका लागि आवश्यक उपकरण तथा साना हतियारसहित 25 अर्बको सामान चाहिएको जानकारी गृहमा गराएको छ, तर बजेट सुनिश्चित भएको छैन। प्रहरीलाई आधुनिक बनाउन बाधक बनेका छन् बिचौलिया र राजनीतिक दबाव। महँगोमा हतियार भिराउन खोज्ने ठेकेदारहरूको प्रभावका कारण 10 वर्षदेखि खरिद प्रक्रिया ठप्प प्राय छ। सुडान घोटाला काण्डमा प्रहरी अधिकृतहरू डामिएपछि अहिलेका नेतृत्व टेन्डर प्रक्रियामा जानै डराउँछन्। सरकारले G2G मार्फत सिधै खरिद गर्ने बाटो नखोज्दा बिचौलियाको सेटिङ मौलाएको छ। एकातिर साधन छैन, अर्कोतिर सुरक्षाकर्मीले भएको प्रविधिको राम्रोसँग तालिम समेत गर्न पाएका छैनन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6-6 महिनामा हुनुपर्ने फायरिङ अभ्यास बजेट र गोलीको अभावमा कागजमा सीमित छ। तालिममा 30 राउन्ड गोली पड्काउनु पर्ने जवानले अहिले मुस्किलले 5 राउन्डमा चित्त बुझाउनु परिरहेको छ।
जुन दिन हामीले सुरक्षाकर्मीहरूलाई भिड नियन्त्रणमा खटिँदाखेरि सही विवेक प्रयोग गरेर आफ्नो विवेकले उचित बल प्रयोग गर्न सक्ने, निर्णय लिन सक्ने अवस्थामा एउटा जवानलाई पनि पुर्याउन सक्दैनौँ, तालिम प्रशिक्षण इत्यादिले त्यो सक्षम बनाउन सक्दैनौँ, तबसम्म यो विषय हिजो पनि आइरहेको विषय हो, आज पनि फेरि त्यही विषय उठेको छ। आज पनि हामी समस्याको जडमा कुराकानी गरिरहेका छैनौँ। आज हामी कसलाई यही विषयमा लिएर गाड्नेमा मात्रै भन्नेमा छौँ।
सुडान घोटाला काण्डमा प्रहरीका अधिकृतहरूमाथि मात्रै मुद्दा चलेर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएपछि टेन्डरमा जानै अधिकृतहरू डराउँदै आएको बताइन्छ। सुरक्षा निकायका लागि हतियार सप्लाई गर्ने निश्चित व्यक्तिको पकड रहेको र उनीहरूले राजनीतिक प्रभावमा मूल्यभन्दा महँगोमा खरिद गराउने गरेका छन्। सरकारले जुन देशबाट साधन ल्याउने त्यो देशसँग G2G मार्फत खरिद गर्न सक्ने बाटो प्रयोग नगरेर बिचौलिया खोज्ने गरेको छ। यसले पनि आन्दोलन र भिड नियन्त्रणका लागि प्रहरीले आवश्यक सामग्री पाउन नसकेको हो। सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउनु सरकारको दायित्व हो, तर जबसम्म राजनीतिक नेतृत्वले बिचौलियाको घेरा तोडेर प्रहरीको यो खोक्रोपन भर्न तत्परता देखाउँदैन, तबसम्म वर्दीको गरिमा र नागरिकको सुरक्षा दुवै जोखिममा रहिरहनेछन्।
रौतहट जिल्ला अदालत गौरमा घुस बापतको रकमसहित एक करारका कर्मचारी पक्राउ परेका छन्। मङ्गलबार दिउँसो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोलीले 50,000 रुपैयाँ घुस रकमसहित जिल्ला अदालत रौतहटको तहसिलदार फाटमा कार्यरत डिठा लवकुमार सिंहलाई पक्राउ गरेको हो। डीएसपी राजीव श्रेष्ठको नेतृत्वमा खटिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले गौरस्थित जिल्ला अदालत परिसरमै सिंहलाई घुस लिँदै गर्दा रङ्गे हात पक्राउ गरेको हो।
भर्खरै इलेक्सन सकिया छ, नयाँ सरकार बनेको छ, युवाको सरकार छ र युवाहरूले देश परिवर्तन खोजिरहेको छ। मतदाताले पनि त्यही कुरा मतबाट बोलिदिएको अवस्थामा।
परोहा नगरपालिकाको बसन्त घटी घर भएका सिंहले सेवाग्राहीसँग मुद्दा मिलाइदिने बहानामा घुस मागेपछि आयोगमा उजुरी परेको थियो। सोही आधारमा कर्मचारी सिंहलाई रङ्गे हात पक्राउ गरिएको हो। मकवानपुरको विकट राक्सिङराङ गाउँपालिकाले स्थानीयको सहजताका लागि घर घरमा सेवा प्रदान सुरु गरेको छ। भौगोलिक विकटताका कारण जिल्ला सदरमुकाम र पालिकाको केन्द्रसम्म पुग्न नसक्ने स्थानीयहरूको लागि गाउँमै एकीकृत घुम्ती सेवा मार्फत सबै सेवा एकै स्थानबाट प्रदान गरिएको हो। एक रिपोर्ट।
मकवानपुरको विकट राक्सिराङ गाउँपालिकाले स्थानीय बासिन्दाको सहजताका लागि घर घरमै सेवा पुर्याउने अभियान सञ्चालन गरेको छ। दुर्गम तथा भौगोलिक विकटताका कारण जिल्ला सदरमुकाम तथा गाउँपालिकाको केन्द्रसम्म पुग्न कठिनाई भोग्दै आएका नागरिकलाई लक्षित गर्दै गाउँमै एकीकृत घुम्ती सेवा शिविर मार्फत विभिन्न सेवा एकै स्थानबाट उपलब्ध गराइएको हो। यस अभियान अन्तर्गत नागरिकता, राष्ट्रिय परिचय पत्र, जन्म मृत्यु दर्ता, स्वास्थ्य परीक्षण, सामाजिक सुरक्षा भत्ता सम्बन्धी सेवा लगायतका अति आवश्यक सेवाहरू प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। सेवाग्राहीलाई लामो दूरी तय गर्नुपर्ने बाध्यता हटाउँदै समय र खर्च बचत हुने गरी सेवा प्रवाह गरिएको हो। गाउँपालिकाका जनप्रतिनिधिको समन्वयमा भएको घुम्ती शिविरमा जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रमुख जिल्ला अधिकारीदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका पदाधिकारी समेतको उपस्थितिमा यसअघि विभिन्न कारण नागरिकताबाट वञ्चित भएकालाई नागरिकता र राष्ट्रिय परिचय पत्र वितरण गरिएको थियो। नागरिकता नहुँदा राज्यबाट प्राप्त हुने हरेक अधिकार गुमाएका नागरिकले गाउँमै सिडिओको हातबाट नागरिकता पाउँदा दङ्ग देखिएका थिए।
2 दिन लाग्थ्यो नानी, 2 दिनमा नि बन्थ्यो कि बन्ने थिएन। आफ्नो मान्छे थिएन पो उहाँ, हो कि चिनेको मान्छे नभएपछि त अब हुने थिएन नि। कहाँ बस्ने, कहाँ खाने, कहाँ जाने हुन्थ्यो। त्यो समस्याले मेरो नानीहरूले बनाइदिनु भयो, राम्रो भयो नानी।
बिउ पालीहरू सबै पाइरहेको छ। कसैले ट्र्याक्टर पाए, कसैले पम्प पाए, कसैले टडेलो पाइरहेको छ हामीले अहिले। पोहोर अब पोहोर लिने भन्दा अहिले सस्तो मूल्यमा पाइरहेको छ हामीले। पोहोर अब यही ट्र्याक्टर हामीले 40,000 तिरेर ल्यायो, मैले ल्याएको।
घुम्ती शिविरमा कृषि सामग्री, पशुपक्षीका लागि औषधि, सुत्केरीका लागि पोषणयुक्त खानादेखि स्वास्थ्य शिविरसम्म सञ्चालन गरिएको थियो। सेवा पाउने नागरिकको अधिकार घर घरमा स्थानीय सरकार भन्ने नारासहित गाउँपालिकाले ओडा ओडामा सबै सेवा पुर्याउने उद्देश्यसहित शिविर नै सञ्चालन गरेको हो।
राक्सीराङ गाउँपालिकाले गर्ने सेवा प्रवाहलाई गाउँसम्म पुर्याउने, अरू कुरो विगतको योजनालाई अनुगमन र मूल्याङ्कन गर्ने र आगामी योजना कस्तो बनाउने भनेर यहाँ हामीलाई चाहिँ राक्सीराङ गाउँपालिकामा पनि आउन नसक्ने उहरूलाई चाहिँ योजना छनौट हामीले चाहिँ छुटेका, हामीले भुइँ मान्छेको कुरा नसुनेका सुन्नलाई आएको हुन्। यो 3-4वटा कार्यक्रम लिएर आएको मध्ये अहिले देखिहाल्नु प्रत्यक्ष यहाँ चाहिँ।
त्यसैगरी नागरिकता प्राप्त गर्नु प्रत्येक नागरिकको मौलिक अधिकारलाई सुनिश्चित गर्न मकवानपुरका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारी सहितको टोली समेत खैराङ पुगेको थियो। विभिन्न कारणले नागरिकता विहीन भएर बस्न बाध्य नागरिकको समस्यालाई मध्यनजर गर्दै टोली फिल्डमै उत्रिएर नागरिकता वितरण गरिएको हो। एकै दिन पालिकाभरका 30 जनालाई नागरिकता र 1000 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ।
फ्रड व्यक्तिले नागरिकता स्पोर्टमा गएर बाँडे पनि, अफिसमै बाँडे पनि फ्रड व्यक्तिहरूले, गलत व्यक्तिहरूले त पाउनु भएन। वास्तविक नेपालीहरूले फेरि नागरिकता पाउनुपर्छ। कोही पनि नेपाली नागरिकहरू नागरिकविहीन हुनु हुँदैन। त्यो हिसाबले चाहिँ हामीले स्पोर्टमै आएर उहाँहरूको भेरिफिकेसन गर्नुपर्ने कुराहरू गरेर नेपाली नागरिक हो भन्ने कुरा यकिन भएपछि हामीले 30 जनालाई यहीँ वितरण पनि गऱ्यौँ।
विकट गाउँपालिकाले हरेक वर्ष नागरिकको सहजताका लागि गाउँ गाउँमा एकीकृत घुम्ती शिविरको आयोजना गर्दै आएको छ। यो वर्ष पालिकाभरका विभिन्न स्थानमा 4 दिने शिविर सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। यसै कार्यक्रम अन्तर्गत पालिकाभरका ज्येष्ठ नागरिकहरूलाई घर घरमै पुगेर स्वास्थ्य जाँच, औषधि वितरण तथा पोषणयुक्त खानेकुरा समेत वितरण गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युज रोजे बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय फुटबल टोलीका स्टार स्ट्राइकर अन्जन विष्टले जुनियर तथा युवाको फुटबल प्रतिभा पहिचान र विकास गर्ने उद्देश्यले फुटबल ट्रेनिङ सेन्टर सञ्चालन गर्ने भएको छ। नेक्स्ट जेन बुट क्याम्प नाम दिएको उक्त ट्रेनिङ सेन्टरमा 10 दिनको विशेष फुटबल प्रशिक्षण कार्यक्रम गरिने भएको छ। मंगलबार पत्रकार सम्मेलन गरी सो बारे जानकारी गराइएको हो। खेलाडी उत्पादन गर्ने हामी सबैको लक्ष्य रहेको र यो आफ्नो समाजप्रतिको उत्तरदायित्व पनि भएको विष्टले बताएका छन्। आफ्नो बच्चाले जीवन जिउने कला र देशलाई माया गर्ने संस्कार सिक्दैछ भन्ने कुरा गर्वका साथ भन्न पाउने उनको विश्वास छ।
नेपालीमा भनाइ छ नि एउटा, जराबाट विकासको सुरुवात भनेर। रुख बलियो हुनको लागि त्यसको जरा बलियो हुनुपर्छ। आजका यी साना नानीहरूले भोलिको नेपाली फुटबलका जराहरू हुन्। यदि हामीले आज उनीहरूलाई सही संस्कार अनुशासन सिकाउन सक्यो भने मात्र भोलि नेपाली झन्डा विश्व फुटबलमा उच्च हुनेछ भन्ने मैले आशा राखेको छु। मलाई लाग्छ यो मेरो समाजप्रतिको उत्तरदायित्व पनि हो। धन्यवाद।
प्रशिक्षण क्याम्पमा 8 देखि 16 वर्ष उमेर समूहका खेलाडी रहनेछन्। क्याम्प यही चैत्र 21 गतेदेखि 30 गतेसम्म ललितपुर स्थित बुद्धि विकास फुटबल मैदानमा हरेक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुनेछ। क्याम्पमा एएफसीबाट लाइसेन्स प्राप्त प्रशिक्षकले प्रशिक्षण दिनेछन्। सहभागी खेलाडीका लागि 8,500 रुपैयाँ शुल्क तोकिएको छ। 24औं संस्करणको रूपन्देही सुपर लिग 2082 सुरु भएको छ। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा मङ्गलबारदेखि भैरवामा प्रतियोगिता बी डिभिजनका खेलहरू सुरु भएका हुन्। 2054 सालदेखि सुरु भएको एक दिवसीय सुपर लिगको उद्घाटन खेलमा बुद्ध क्रिकेट क्लब विजयी भएको छ। बुद्धले नेपथ्य ज्ञानोदय क्रिकेट क्लबलाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपथ्य ज्ञानोदयले निर्धारित 50 ओभरको खेलमा 33 ओभर 2 बलमा अल आउट हुँदै 111 रन मात्रै बनाएको थियो। उसका लागि प्रवेश सारूले 61 र रञ्जित खड्काले 12 रन बनाएका थिए। बलिङका बुद्धका अनुज चौहानले 4, सुरज गुरुङ र नितेश पटेलले 2-2 तथा प्रवेश अन्सारीले 1 विकेट लिएका थिए। खेलमा Anuj Chauhan player of the match भएका छन्। प्रतियोगिताको विजेता टिमले नगद 1,01,000 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँ र ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्ने बताएको छ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले अध्यक्ष ओलीको पक्राउ विरुद्ध चरणबद्ध आन्दोलन घोषणा। पक्राउको 4 दिनसम्म बयान नलिँदा सरकारमाथि प्रश्न र शङ्का, राजनैतिक प्रतिशोध भन्दै असन्तुष्टि व्यक्त।
विरोध पत्र बुझाउने कार्यक्रमहरू देशैव्यापी रूपमा उत्साहजनक रूपमा सम्पन्न भएका छन्।
प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा 3 अध्यादेश पेश गरिने, सभामुख र उपसभामुख निर्वाचन प्रक्रिया सुरु गर्ने विषय प्राथमिकतामा बैठकको तयारीबारे बुधबार दलहरूको बैठक आह्वान।
सर्वदलीय मिटिङ बस्ने गरेको छ। मूलत यस्तो मिटिङहरूले यस्तो
निर्णायक फैसला गर्नबाट पछि हट्दै प्रधान न्यायाधीश राउत बुधबारदेखि घर जाँदै न्यायपालिकाको शुद्धिकरणको प्रतिबद्धता अभिव्यक्तिमै सीमित, उत्तराधिकारीमा भने महिलाको पदस्थापन पक्का। स्रोत साधन अभावका बीच कार्य सम्पादनमा खटिनुपर्ने बाध्यतामा प्रहरी प्रविधि र सिपयुक्त बनाउने गृहमन्त्रीको प्रतिबद्धता, तालिममै पर्याप्त प्रशिक्षण अभावको गुनासो।
खुलेको जुत्ता, च्यातेको boot. We are going to change this.
र सर्वसाधारणलाई सेवा दिन भन्दै मकवानपुरको राक्सिङराङ गाउँपालिकाले थाल्यो घरमै सेवा प्रवाह। नागरिकता तथा राष्ट्रिय परिचय पत्र सेवा पाउँदा नागरिक दङ्ग, सेवा प्रवाह तीव्र।
बिउ पर्यो सबै पाइरहेको छ। कहिले ट्र्याक्टर पाए, कसैले पम्प पाए, कहिले टरेल पाइरहेको छ हामीले अहिले। पोहोर।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।